पाडोसँग त तपाईँको त्यो जिस्किँदा जिस्किँदै हान्ने रहेछ।
अँ,
अनि अब त्यहाँ छेउतिर यसो घाँस हाल्न जाँदाखेरि हल्का धकेल्दो रहेछ क्या।
अँ।
अनि यसलाई चाहिँ कन्टेन्ट बनाउनु पर्छ भनेर सोचेर अनि यसो छेउतिर जिस्किँदै भिडियोहरू बनाएको, भाइरल भइहाल्यो।
भनेपछि सुरुमा भिडियो बनाउँदाखेरि भाइरल होला भन्ने सोच त थिएन होला तपाईँलाई?
होइन, थिएन। अब त्यो पाडोले हान्ला र म भाइरल हुन्छ त सोचेकै थिइनँ नि।
अँ, अँ,
अब भिडियो त पहिलेदेखि बनाएको कन्टेन्ट त, तर पछिल्लो समयमा चाहिँ सबैले जहाँ गए नि यो पाडोले हान्ने मान्छे भनेर चाहिँ चिन्नुहुन्छ।
अँ। होइन त तपाईँले स्ट्रगल त धेरै गर्नुभयो यो क्षेत्रमा, भनौँ न, जस्तै धेरै कन्टेन्टहरू पनि गर्नुभयो, कुनै बेला टिभी फुटाउनु भयो तपाईँले, कुनै बेला लडेर अनेक गर्नुभयो, तर एक्कासी पाडोले चाहिँ तपाईँलाई अलिकति बढी चर्चामा पुऱ्याइदियो होइन?
पाडोले चाहिँ तपाईँको चारैतिर धेरैले चिन्नुहुन्छ।
अँ,
त्यो पाडो जुर्या रहेछ भनौँ न पछिल्लो समयमा, नत्र त कन्टेन्ट त कति बनाइयो बनाइयो नि, र पाडो चाहिँ अलिक बेस्ट, सबैले याद गर्ने।
उम्, उम्,
अब जताततै मैले सबैभन्दा धेरै त त्यही 5000 समथिङ डलर कमाएँ।
$5000।
त्यो बोनस सोनस गर्दाखेरि एक महिना चाहिँ त्यति कमाएको थिएँ।
अँ,
अब पाडोले गर्दा धेर थोर कमाएँ पनि, किन ढाँट्नु, राम्रो पनि भयो, चिन्नु पनि हुन्छ सबैले।
उम्, ठ्याक्कै अब कमायो भने कमाइको कुरा आइहाल्यो, ठ्याक्कै कति चाहिँ कमाउनु भयो पाडोबाट चाहिँ कति कमाउनु भयो भन्नुहोस् त?
ठ्याक्कै यकिन हिसाब त छैन, अब त्यो सँगसँगै अरू भिडियो पनि मिक्स गरेर हाल्थेँ है, तर अरू बेला अरू भिडियो हाल्नुभन्दा जुन पाडो आएपछि चाहिँ राम्रै कमाएँ।
अँ। भन्नाले हाइएस्ट मन्थली इन्कम कति चाहिँ निकाल्नु भयो होला? जस्तै टोटल अरू पनि थियो होइन, त अहिलेसम्म तपाईँले सबभन्दा धेरै कमाएको चाहिँ कति छ?
मैले सबैभन्दा धेरै त त्यही 5000 समथिङ डलर कमाएँ।
$5000।
त्यो बोनस सोनस गर्दाखेरि एक महिना चाहिँ त्यति कमाएको थिएँ, अहिले त छैन फेरि।
अँ, अँ। भनेपछि त्यो निरन्तरै छ कि अलिक कम छ?
कमाइको हिसाबले निरन्तर त त्यति छैन घटीको, जस्तो हुने कुरा नै भएन अनलाइन जस्तो चिजमा, काम चाहिँ निरन्तर छ।
अँ। उम्, भनेपछि तपाईँले त्यो पाडोसँग भिडियो बनाइरहँदाखेरि चाहिँ अहिले त पाडो सानै छ होइन, खासै अब उसले हानेको नदुख्ला अथवा त्यो पनि नहोला, तर पछि हामी सानो सानो कमेन्ट देख्दाखेरि चाहिँ भोलि यही पाडोले चाहिँ ज्यान पनि लिन सक्छ है भन्ने हामी त्यो कमेन्टहरू पनि देख्छौँ क्या। तपाईँलाई चाहिँ के लाग्छ, भोलि त्यो ठुलो भएपछि त्यसले हान्यो भने तपाईँले त घतर्कै बनाउँछ, त्यो बारेमा कहिले सोच आउँछ आउँदैन?
आउँछ, त्यही भएर आजभोलि कम भएको छ भिडियो।
अँ,
अब अहिले त ठुलो नि भयो, तर त्यो अहिले नै त बेचिँदैन होला, फेरि राँगो हो, ठुलो भएपछि अलिक खतरा पनि हुन्छ हुन चाहिँ।
अँ, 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 अँ,
अब अहिले नै चाहिँ बेचिन्न, अब पछि के हुन्छ सर थाहा भएन। अब त्यही माथि अब बाबा मम्मीको हो, फेरि मैले भनेकै पनि खासै लाग्दैन।
उम्,
अब म सहर गाउँ गरेर हुन्छु, अनि अब मैले राख भन्दा नि घाँस चाहिँ हामी काट्ने, तैँले भन्नुन्जेल पाल्नुपर्ने भन्ने कुरो नि आउला।
बाबु अँ, अँ, अँ,
अहिले नै तत्काल चाहिँ रहिरहन्छ।
अँ,
उसले त्यस्तो जिस्किँदा मात्रै हान्ने हो, अनि अब उसलाई फुकाएरै हान्न लाग्यो भने त मारिहाल्छ।
अँ,
अब त त्यही बाँधेको ठाउँ कहिले काहीँ बनाउँछु, तर पनि अब त्यो फेरि जिस्कायो भने मात्रै हान्ने हो।
अँ, अँ। तर पनि एउटा जनावर हो, भोलि यही जनावरले फेरि कुनै ठुलो दुर्घटना पनि त हुन सक्ला होइन, यो बारेमा चाहिँ सोच्नु त हुन्छ नि होइन तपाईँले?
त्यो सोचेर अहिले सचेत भएको छु। धेर थोर म भिडियो खासै बनाउँदिनँ, अरू अरू कन्टेन्ट बनाइरहेको छु।
अँ। अब त्यसलाई चाहिँ अब तपाईँले त्यसलाई संरक्षण गरेर राख्नुहुन्छ कि भोलि त अब त्यो जनावर हो, हामीले त भोलि मासुको रूपमा युज गरिन्छ अथवा कतै केही ब्याँडे रूपमा युज गर्ने हुन्छ होइन, तपाईँले चाहिँ के सोच्नु भएको भोलि त्यसलाई संरक्षण गरेर राख्ने, यति कमाउनु कमाइहालेँ मैले, अब यसलाई किन बेच्ने, अब म चाहिँ बरु पालेर राख्छु भन्ने सोच्नु भएको छ कि के छ?
त्यो अहिले नै त बेचिँदैन होला, फेरि राँगो हो, ठुलो भएपछि अलिक खतरा पनि हुन्छ हुन चाहिँ।
अँ, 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 अँ,
अब अहिले नै चाहिँ बेचिन्न, अब पछि के हुन्छ सर थाहा भएन। अब त्यही माथि अब बाबा मम्मीको हो, फेरि मैले भनेकै पनि खासै लाग्दैन।
उम्,
अब म सहर गाउँ गरेर हुन्छु, अनि अब मैले राख भन्दा नि घाँस चाहिँ हामी काट्ने, तैँले भन्नुन्जेल पाल्नुपर्ने भन्ने कुरो नि आउला।
बाबु अँ, अँ, अँ,
अहिले नै तत्काल चाहिँ रहिरहन्छ।
अँ। तर त्यसलाई बेच्नु पर्दा अलिकति नरमाइलो त लाग्छ होला है तपाईँलाई, आज यो ठाउँमा भनौँ न चिन्न त हिजो तपाईँ हिजोकै दिनदेखि चिन्नुहुन्थ्यो, तर पनि आज अलिकति माथिल्लो उचाइमा पुऱ्याउने हिजो पाडो हो नि त होइन, विशेष गरी त, तर अलिकति नरमाइलो त लाग्छ होला होइन?
नराम्रो लाग्छ, सकेसम्म नबेच्दैनौँ, बेचिहाल्नु पऱ्यो कुनै अवस्थामा, अब सकिनँ भने चाहिँ नराम्रो त लागिहाल्छ नि।
एकताका काठमाडौँ ल्याउने कुरा पनि थियो, तपाईँको त्यो एकचोटि चर्चा पनि सुनेको थिएँ, खास के हो त्यो कुरा चाहिँ, काठमाडौँ बोकेर आउने भन्ने पनि थियो अरे त्यो एकचोटि।
हो, ल्याउने कुरा थियो, सायद ल्याउन नि सक्छु अझै पनि। त्यो अहिले चाहिँ दुध दिँदैछ क्या उसको मम्मीले, अनि अब त्यो पाडो नदेखि चाहिँ नदिने भयो।
अँ, अँ,
धेरै थोर दुध खाइरहनु भएको छ बाबा मम्मीले, अनि अब त्यो दुध सुकेसी लैजा नि त भन्ने कुरा नि थियो घरबाट।
अँ,
अनि यहाँ मैले अब एकजना दाइलाई पाल्छु म, ल्याइदेऊ भन्ने कुरा गर्नुभएको थियो कि भक्तपुरमै।
अँ, अँ,
अब भयो भने अझै पनि दुध दिँदैछ, अब एक डेढ महिनामा सुक्यो भने ल्याउँछु पनि होला।
तपाईँको अहिले पछि समय फेरि अर्को एउटा कन्टेन्ट भाइरल भयो, तपाईँले चाहिँ कन्डमलाई पुरै धोएर सुकाइरहनु भएको थियो, यो चाहिँ के हो खासमा त युज गरेको कन्डम हो कि के हो त्यो?
हजुर, होइन होइन, फ्रेस हो सर, फ्रेस हो। त्यो युज गर, त्यो कन्टेन्टको लागि बनायो, त्यो युज गरेको होइन।
तपाईँले काठमाडौँबाट निकाल्नु भएको थियो फेरि?
त गाली पनि मिठै खाइयो है। अब त्यो कन्टेन्ट बनायो एउटा कमेडी कन्टेन्ट,
त अलि समाजमा अलि अपक्ष त कन्टेन्ट हो नि त, तपाईँलाई के लाग्छ?
त्यो त हो, तर त्यो यसो बुझ्दा
चाहिने चिज पनि हो, तर समाजमा अलिकति देखाएर हिँड्न नमिल्ने, अलिकति त्यो सेपरेट होइन?
त्यो त हो, अब सेपरेट त हो, चाहिने चिज पनि हो, अब बनाइहाल्यो, गाली पनि खाइयो, तर धेरै नराम्रो चाहिँ। तर त्यो टिकटकतिर लेडिजहरूले या यति यति लाएर यो देखाउनु भन्दा त्यो राम्रो हो फेरि, म त त्यो भन्छु, त्यो धेरै राम्रो कन्टेन्ट हो।
कस्तो कस्तो गाली खाइयो भन्नु त?
गाली त खाइयो नि, कहाँ दिदी बहिनी के छैनन् रे के के भन्दै हुनुहुन्थ्यो। फेरि उनीहरूकै प्रोफाइल खोलेर हेरेको पुरा छोरी मान्छेहरू चाहिँ यति यति लगाएको, तिमीहरूको चाहिँ होला भनी सक्यो।
तपाईँले पछिसम्म अलिकति अब चाहिँ पैसाको लागि चाहिँ अब अलिकति निच काम नै गर्न थालिसक्यो भन्ने त्यो ट्याग पनि लाग्न थालेको छ कि यो कुरो चाहिँ के लाग्छ तपाईँलाई? भोलि पैसाको लागि तपाईँ अब त्योभन्दा बढी पनि गर्न सक्नुहोला कि अथवा?
त्यस्तो त हुँदैन, पैसाकै लागि त होइन। अब त्यो कन्टेन्ट चाहिँ बनाइहालियो, हेर्नु, अब बनाएपछि किन फाल्नु भनेर हाली पनि हालियो। पैसाकै लागि गर्नु थियो भने त म खतरा खतरा सिन ल्याइहाल्थेँ नि, बजारमा अहिले कस्तो कस्तो चलिरहेछ होइन। अनि त्यो म भन्छु त्यसलाई त्यति धेरै नराम्रो सोच्नु पर्ने के छ भने त्यो चोक चोकमा पाउने चिज हो, सबैले युज गर्ने चिज हो। किताबमा जनसङ्ख्या स्वास्थ्यमा पढेर आएको सरले अगाडि बेन्चमा ल्याएर चाहिँ यस्तो यस्तो हुन्छ भने खोलेर देखाएको चिज हो, त नर्मल हो मेरो लागि चाहिँ। अब बुझ्नु अब उहाँहरूलाई अलि अप्ठ्यारो भयो होला बेग्लै कुरो।
तपाईँलाई त त्यहाँनिर भाइ बरु पैसा म हालिदिन्छु 20-30 रुपियाँ, नआए किन यसरी नदेऊ भन्ने कमेन्टहरू पनि देखेँ मैले त्यहाँनिर।
त्यो भन्ने मान्छेले एक रुपियाँ सहयोग गर्दैन, जसले त्यो भन्छ नि उसले कसैलाई आजसम्म एक रुपियाँ सहयोग गरेकै हुँदैन क्या।
है जस्तै कतिले मन पराउँछन्, कतिले गाली गर्छन्, अरू अरू कन्टेन्ट पनि क्रिएट गर्नुहुन्छ तपाईँले।
त्यो
गाली गर्दाखेरि चाहिँ कतिको मन दुख्दो रहेछ तपाईँलाई, जस्तै त्यो फिल हुन्छ हुँदैन?
हुन छोड्यो, पहिला हुन्थ्यो, पहिला पहिला।
छोड्यो पछि हो अब।
अब मलाई के लाग्यो भने म एकजना कहाँ हजारजनाको अगाडि राम्रो हुन सक्छु त होइन। अनि केही छैन, आशीर्वाद सम्झिने हो। भोलि फेरि उहाँहरूले नै एउटा राम्रो भिडियो बनायो भने वाह भन्नुहुन्छ, सक्यो कि। अब कुनै बेला उहाँहरूकै गाली खान्छ नि, कुनै बेला उहाँहरूकै तारिफ सुन्छु, भइगयो। यो हाम्रो चलिरहने नै त्यो हो। अब नेपाली समाज हो यो, अलिकति नराम्रै चिज बढी चल्छ, गाली पनि खाइन्छ। अहिले तपाईँको त्यो धोरा हालेको भिडियो 2 मिलियन समथिङ गयो होला। म बिनय लामा मैले कपडा धोएर सुकाएको भने 15,000 जाँदैन थियो, हाम्रो समाजै त्यो हो होइन।
जाँदैन थियो।
अनि त्यही भएर गाली नि खाइन्छ। अब केही छैन, अब चाहिँ त्यस्तो भिडियो आउँदैन। त्यो चाहिँ अलिक बढी नै भयो जस्तो लाग्यो मलाई पनि कमेन्टहरू हेर्दा। अब त्यो बनाइहाल्यो। अब तपाईँको त्यो भिडियो नि 1.5 महिना 2 महिना अब पहिल्यै बनाएको भिडियो के स्टकमा थियो, अब के गर्ने के गर्ने के गर्ने भइयो,
के हाल्ने के हाल्ने च्यानल सुङ लगाइसक्यो होइन, पेज सुङ।
च्यानल सुक्न लागिसक्यो। अनि अब त्यो के हाल्ने भन्ने हिसाबले एडिट गरेर राखेको थियो। अनि अब स्पेस पनि खाली छैन, यसलाई हालेर यहाँबाट चाहिँ फालिदिउँ भनेर भ्याटो पोस्ट गरेको, अब गइहालेछन्, भइगयो सर।
घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट यस्तो भिडियो त घर परिवारतिर नि हेर्नुहुन्छ होला होइन?
हेर्नुहुन्छ, साथ सपोर्ट फुल छ। पहिलो कुरो त कन्टेन्ट बनाएपछि कमेडी गर्नलाई कहिलेकाहीँ अश्लीलता शब्दहरू धेर थोर युज हुन्छ, त्यस्तो सिनहरू पनि हुन्छ। किनकि म सन्देशमूलक भिडियो बनाउन आएको होइन नि त, हँसाउन आएको। हँसाउन त केही न केही त चाहियो, अलिक कहिलेकाहीँ अलिकति सीमाभन्दा बाहिर जान पनि सक्छ। अब म चाहिँ यो सबै चिज मिलाउँछु भनेर घर परिवार धेर थोर बिर्सेर काम गऱ्यो भने अगाडि बढिन्छ। अब त्यस्तै भन्ने हो भने त घर परिवार सम्झिने हो भने त सानो एउटा अब शब्दहरू नि बोल्नु भएन, मेरो फलाना छ यस्तो छ भनेर। अब त्यो सबै बिर्सेर अगाडि बढ्नु पऱ्यो, सबै चिज पचाउन सक्नु पऱ्यो। हुन्छ सर।
तपाईँलाई त्यो पाडाले साँच्चीकै हान्दाखेरि त्यो दुखेको चाहिँ पल चाहिँ छैन छैन? जस्तै तपाईँले गर्नु त पुरै उडेर जानुहुन्छ, पाडाले यसो ठ्यास्स हान्दा नि तपाईँ पुरा उडेर जानुहुन्छ होइन? त्यो बेलामा साँच्चीकै दुख्ने अथवा त्यो दुख्ने गरी हानेको अथवा त्यो आफूले एक्टिङ गर्छु भन्दाखेरि चाहिँ साँच्चीकै भइदिएको त्यो घटना चाहिँ छैन?
त्यस्तो साँच्चीकै भइदिएको चाहिँ छैन। एकचोटि भर्याङबाट झरेको चाहिँ थियो त्यो चिप्लेर, पाडोले हान्दा त त्यो हुन्न सर। अब म भिडियो बनाउँदैछु भने चाहिँ त्यो ज्यान आफै फुर्तिलो हुन्छ क्या, त्यो ध्यानै त्यहाँ जान्न।
होइन, तपाईँ उडेर गएर तल झारीमा पर्नुहुन्छ, त्यो बेला त केही घोत्ला अथवा के
त्यो अब त्यो त कटसिन हो, अलिकति हुत्या देखायो, त्यो अब झाडीमा छिर्या त आफै घस्रेको घस्रेर जानु पऱ्यो नि।
आफै गर्ने।
दर्शकलाई उल्लु बनाउनु त हो भन्ने हो भने त जति पनि कन्टेन्ट क्रिएटरहरूले त त्यही त हो नि। त्यो एडिट गर्छ भन्ने पनि थाहा छ, खिच्ने काट्ने कुरा पनि थाहा छ, जस मनोरञ्जन दिने त हो।
तपाईँलाई पछिल्लो समय पार्टीको ट्याग पनि लागि गरिरहेको छ, तपाईँले राजसभाको समर्थनमा भिडियो पनि बनाइरहनुहुन्छ, खास तपाईँ पार्टीगत हिसाबमा हो अथवा के हो त्यो चाहिँ?
मेरो व्यक्तिगत मतलब मेरो ठाउँमा व्यक्ति हेरेर मैले सपोर्ट गरेँ, पार्टी होइन। राम्रो व्यक्तिले चाहिँ जित्नु भएको छ यसपालि, पहिले सपोर्ट पनि गरेँ, त्यो हिसाबले मैले सपोर्ट गरेँ।
तपाईँ रासोपा पार्टीको चाहिँ होइन?
होइन, म कुनै पार्टीको होइन, तर उहाँ राम्रो व्यक्ति भएको हिसाबले ल है अब केही गर्नुपर्छ भन्ने सपोर्ट चाहिँ गरेँ।
भनेपछि तपाईँलाई पछि समय त अलिकति अब यो चाहिँ रासोपा पार्टीकै रहेछ भने तपाईँले गाली पनि आउनु गरिरहने होइन?
गाली गर्छन्, अब खै के खरानी के के ग्याङ पनि भन्ने कमेन्टहरू आए देखा होइन। अब एउटा कन्टेन्ट क्रिएटर भएर पार्टीमै लाग्नुपर्ने थिएन यताउति भन्ने कुरो नि आयो, तर त्यस्तो पार्टीको हिसाबले होइन, मेरो गाउँमा राम्रो मान्छे उठ्नु भएको छ, जित्नु नि भयो भनेर सपोर्ट चाहिँ गरे हो। म पार्टी त कुनै पनि म यो भनेर आजसम्म कुनै सदस्य पनि छैन, लिन्न पनि।
अब भोलिको दिनमा चाहिँ के गर्ने योजना गर्नुभएको छ? अब यसरी नै त जिन्दगी चल्दैन होला, भोलि पक्कै के त सोच्नु भयो होला, के छ भोलिको योजना चाहिँ के छ?
भोलिको योजना अब यो क्षेत्रमा त खासै केही छैन, जति गर्न गरिहाल्यो सर है, कमाइयो।
जति कमाउनु कमाइयो होइन?
अब अलिकति युट्युबतिर ब्याक हुन्छु कि जस्तो नि लागिरहेछ अलि समयपछि चाहिँ। अनि अब व्यापार बिजनेस सुरु गर्छु 2-4 महिनामा, एउटा सानो तिनो पसल जस्तो सोच छ।
यस्तो अलिकति सानो सानो भाइरल मान्छेको त गर्लफ्रेन्डहरू टन्नै हुन्छन् रे भन्छन्, तपाईँको के छ ल परे परे होइन?
छैन सर, त 2-4 दिन 2 दिनलाई त जो पनि छन् नि ब्लग पर्ने खालको बोल्ने आइहाल्नु भने अब सधैँको लागि छैन कोही नि।
भनेपछि तपाईँ 2-4 दिनको मात्रै छ अहिले।
मतलब बोल्न आउने भेटौँ भन्ने चाहिँ छन्, त्यस्तो रेगुलर मै बनाउँछु अब बिहे नै गर्छु भन्ने सोच पनि छैन र बनाउँदा पनि बनाउँदैन।
तपाईँको टिकटकमा कुनै बेला जोडीहरू पनि एकदम चर्चा पनि थियो, त्यो कहाँ गए अहिले?
पहिला उहाँ घरमै हुनुहुन्छ होला।
घरमै हुनुहुन्छ। के छ फेरि अब कमब्याक हुने चान्स कतिको छ?
उहाँसँग अस्ति एकचोटि भएँ 2-4 महिना अगाडि, अब चाह्यो भने कमब्याक हुन सकिन्छ।
2-4 दिनको रमाइलोको लागि मात्रै त होइन?
त्यस्तो होइन, भिडियो चाहिँ
ए भिडियो चाहिँ ठिक छ। अब तपाईँको कन्टेन्ट हेरेर धेरै दर्शकहरूले रमाइलो पनि मानिरहनु भएको छ, इन्टरटेनमेन्ट भइरहेको छ दर्शकहरूलाई होइन। अझ यस्तै यस्तै कन्टेन्टहरू पनि अझै बनाउँदै जानु होला, तर समाजमा
चल्ने खालको बनाउँछु, ढुक्क आउनुहोस्।
चल्ने खालको होइन। के छ अहिले पछिल्लो समय चाहिँ अरू केही व्यवसायहरू केही गर्नुभयो?
केही छैन, वानली यही हो, युट्युब, टिकटक, फेसबुक। अब त्यहाँबाट 5-10 रुपियाँ आउँछ, खान पुग्छ।
खाना मात्रै पुग्ने होइन, बिनय लामाले टिकटक युट्युबबाट कमाएर घर बनाइसकेर काठमाडौँ भन्ने हल्ला छ कि कतिको साँचो यो कुरा?
त्यो घर चाहिँ अब मेरो भन्दा पनि अब सहमति यसो मिलेर बनाएको हो। अब आफ्नै चाहिँ खासै केही छैन, त्यही अनलाइनबाट किनेको भनेको गोकर्णमा 4 आना जग्गा छ, त्यही पनि त्यसको रुख यत्रो यत्रो भएर रहेछ, कहिले काट्ने हो, अरू केही छैन। खाना लाउन घुम्न हिँड्न पुगेको छ, गर्लफ्रेन्ड बाबा घुमाउन लान पैसा नि पुग्थ्यो, छैन, त्यही हो सर। अब
के छ हजुरसँगै दाईले पनि भिडियो बनाउनु, दाई चाहिँ कहाँ हुनुहुन्छ आजभोलि?
दाइ घरमै हुनुहुन्छ भक्तपुरमा।
ए काठमाडौँमै हुनुहुन्छ। दाजुभाइसँग चाहिँ आजभोलि कम बन्छ भिडियो?
कम हुनुहुन्छ। अब कतिले चाहिँ तिमीहरूको सम्बन्ध बिग्रियो क्या हो यिनीहरू, अब कमाए दुइटैले धेर थोर कमाए, झगडा गरे, बोल्दैनन् क्यारे भन्ने खालको कुराहरू नि आउँछन् अब कमेन्टतिर कहिलेकाहीँ। त्यस्तो चाहिँ होइन केही पनि, उहाँ अब आफ्नै तरिकाले बिजी हुनुहुन्छ, कुखुरा सुखुरा पाल्नु भएको छ, घरतिर बस्नु भएको छ। अब त्यही हो, म चाहिँ अब हिँडिरहने मान्छे, भिडियो बनाइरहने मान्छे, अब कहिले कहाँ कहिले कहाँ, एक्लो मान्छे मतलबै रहेन।
एक्लो मान्छे होइन?
उहाँ त फ्यामिली छोरो भाउजू हुनुहुन्छ, म त जहाँ गए नि भयो क्या सर।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई, के भन्नुहुन्छ?
अब उहाँहरूलाई के भन्छु भने अब म तपाईँहरूकै साथी, अब हँसाइरहने मान्छे चिन्नु नै भयो होला। भोलिको दिनमा राम्रो भिडियो आउँछ, त्यही धोको भिडियोलाई लिएर अन्यथा नसोच्नुहोस्, एउटा कमेडीको लागि हो त्यो। अब अलिकति बढी बनाइयो त्यो चाहिँ मैले अनुभव गरेँ, अबदेखि त हुन्न। अब भोलिको दिनमा फेरि राम्रो राम्रो भिडियो लिएर आउँछु। सम्पूर्ण जति पनि हेर्नुहुने साथीहरूले यो पेज, यो च्यानललाई चाहिँ सब्सक्राइब फलो गरिदिनु होला है। भोलिको दिनहरू पनि तपाईँहरूसँग यसै गरी संवाद गर्न पाऊँ भन्छु सर।
जस्तै तपाईँलाई अब मन पराउने केटीहरू धेरै होला होइन, तपाईँलाई मनपर्ने केटी चाहिँ कस्तो हो भन्नु त? तपाईँलाई चाहिँ अब धेरैजनाले चाहिरहेको होला नि त, कस्तो केटी चाहिँ खोजीमा छ बिनय लामा भनेर धेरैजनालाई चाहिँ एकदम मनमा खुल्दुली होला, आज त खुल्दुली मेटाइदिनु त।
कस्तो खालको मतलब धनी राम्री गरिब
धनी राम्री सबै अब चाहिन्छ नि त केटा मान्छे अब।
ए कस्तो मनपर्छ भन्नुभयो?
हजुर।
मलाई त सिम्पल हो, धनी त अब हुन त फेरि चाहिने त पैसा हो, हेर्नुहोस् है, मनी भनेको खतरा चिज हो। भोलि त्यही पैसा भएन भने आफ्नै बुढी पनि आफ्नो हुँदैन, सत्य कुरा हो यो चाहिँ। सबै कुरो लिमिटमा भएको नै मनपर्छ सर। पैसा पनि धेर थोर होस्, रूप पनि होस्, सिप पनि होस्, केही कुरा जानेको पनि होस्। फेरि धेरै जान्ने पनि राम्रो हुँदैन, उल्टै डुबाउँछ। अनि मलाई नर्मलै मनपर्छ, अब गाउँघरमा हुर्केको।
भनेपछि श्रीमती त आफूले पाल्ने होला नि फेरि, तपाईँले पहिल्यै पैसा भएको भन्नुभयो फेरि।
पाल्न त पऱ्यो कि, पाल्ने भन्दा पनि म बुढोले पालिहाल्छ भन्ने टाइपको सुत्ने खाने खालको त चाहिएन नि त फेरि। त्यो खाना र हग्न त्यो दिशा गर्न त गाईगोरुले नि गर्छ नि, कतिपय त्यस्तो नि हुन्छन् कि।
आफूले पनि केही गरेको छैन।
अनि अहिले यो पछिल्लो समय यो फेसन यो के के यो हरेक चिज आएर चाहिँ धेरै दाजुभाइहरू अहिले खाडीमा बस्न बाध्य छ क्या, त्यो बुढीको फेसन पुरा गर्नलाई।
ए उता बुढा खाडीमा दुःख गर्ने, उता दुःख गर्ने, यता बुढी फेरि टक्क चिटिक्क भएर अर्कोसँग हिँड्ने,
त्यो खाडीमा बस्न बाध्य, फेसन चिटिक्क राम्री दलेर मेकअप गरेर त आफ्नो जे छ त्यो नदेखाएर फेक चिजहरू लगाएर त्यस्तो पनि छन् फेसन अहिलेको भनौँ न।
अर्कोसँग टाप।
जस्तै अब बिनयजी, अब तपाईँले अघि नै भनिसक्नु भएको छ होइन, अलिकति राजसभाको सपोर्ट तपाईँले भिडियो बनाइराख्नुहुन्छ, के लाग्छ पछिल्लो समय बालेन शाह चाहिँ संसदमा बोलेन भनेर निकै नै रोइलो चलिरहेको छ विपक्षीहरूले होइन, आज पनि पुरै सदनमा रोइलो चलिरहेको छ। तपाईँले एज अ पार्टी सपोर्टरको हिसाबले कुरो गर्नुपर्दा चाहिँ के लाग्छ, बालेन शाह त्यहाँ आएर बोल्नुपर्छ जस्तो लाग्छ कि काम होइन बोल्ने होइन काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ तपाईँको अब यस्तो लाग्छ, उहाँ नबोल्नु त एकदम पहिलो कुरो त राम्रो पनि हो है। अब उहाँ धेरै बोल्नेहरूले पहिला बिगारेको पनि हो, अब बोल्नुहुन्छ होला नि केही समयपछि।
भनेपछि अहिले चाहिँ वर्तमानमा चाहिँ काम चाहिएको छ भन्नु खोज्नु।
अहिले एकदम काम चाहियो हामीलाई त। अब पहिला बोल्नेहरूदेखि त वाक्का दिक्का भएको हो नि त नेपाली जनता त, डिप्रेसनै भइसकेको थियो नि त हजारौँ जनता त। अहिले हाम्रो यो राजनीतिक पहिलाको नेता मन्त्रीदेखि लिएर दुनियाँ देखेर त्यो हिसाबले त नबोलेको त धेरै 100% सही हो नि। किन बोल्नु त, काम गरौँ न।
तर बोल्नु पऱ्यो अरे, जवाबदेहिता हुनु पऱ्यो। हाम्रो अब युवा प्रधानमन्त्री भन्छौँ,
अब काम गरेर दिनुहुन्छ होला नि त, काम गरेर जवाफ दिनुहुन्छ होला क्या।
हेर्नु त तपाईँले पनि देख्नुभयो होला सदनमा पुरै रोइलो चलिरहेको छ।
रोइलो छ हाम्रो अर्का दाजु कराउनुहुन्छ उत्तिकै, अरू अरू कराउनुहुन्छ उत्तिकै है। अब धेर बोल्नुभन्दा त नबोल्नु ठिक हो, काम गरेर न जवाफ दिनुहुन्छ कि भन्ने आशा छ। अब उहाँ जतिको मान्छेले, अब उहाँ फेरि पहिल्यैदेखि नबोल्ने मान्छे हो, अब नबोलेकै ठिक छ मेरो लागि त, नबोलेको ठिक छ।
नबोलेको ठिक छ।
काम चाहिँ गर्नुहोस्, फेरि काम चाहिँ गर्नुहोस्, नबोलेको ठिक छ।
पछिल्लो समय एउटा यस्तो विषय जुन विषयले सदन सांसददेखि होइन सडकदेखि सदनसम्म एउटा अहिले एकदम चर्चा चलिरहेको छ, त्यो बाँदरको विषय। तपाईँ गाउँमा बस्नुहुन्छ होइन, तपाईँले पनि फेस गर्नुभयो होला, विभिन्न ठाउँमा चाहिँ बाँदर आतङ्क बढ्यो है भनेर चाहिँ होइन, अब कसैले बाँदरले मार्नुपर्छ भनिरहनु भएको छ।
बस्छु बस्छु।
हाम्रो चर्चित अभियन्ता आशिका तामाङले कहाँ मार्न पाइन्छ र भन्ने खालको कुरो गर्नुभएको छ। तपाईँले यो विषयमा के सोच्नु भएको छ?
बाँदरको विषयमा चाहिँ तपाईँको कतिपय ठाउँ मैले सुनेको जङ्गलमा फलफुल लाउने रे के भन्ने कुरा नि थियो, त्यो चाहिँ असम्भव कुरा हो।
त्यो त आशिका तामाङले भन्नुभएको थियो, फेरि महावीर पुनले ठाडै अस्वीकार गर्नुभएको छ।
त्यो त अस्वीकारै गर्ने हो नि। तपाईँ गाउँमा दुईजना बुढाबुढी बस्छ, टाइममा भात पकाएर खाने फुर्सद हुँदैन, त्यो जङ्गलमा कसले फलफुल लाउने, आफ्नै बारी बाँझो भइसक्यो होइन। त्यो नियन्त्रण त गर्नुपर्ने हो सरकारले, कुन हिसाबले गर्ने, अब सङ्ख्या घटाएर गर्ने हो कि त्यो सङ्ख्या घटाउनु नै बेस्ट हो मेरो लागि चाहिँ।
सङ्ख्या चाहिँ कसरी घटाउनु त बिनय लामाको योजना भन सुनाउनु।
अब यो त अब कसरी नियन्त्रण गर्ने उहाँहरूले, अब कुनै अब उहाँ विदेशतिर सुनेको न्युजहरू त अब खरायो धेर भयो भनेर नियन्त्रण गर्नुहुन्छ अरे मारेर होइन, त्यो हिसाबले गर्नुहुन्छ कि अब कसरी गर्नुहुन्छ त?
तर मार्न पाइन्न भनेर यहाँ फेरि चाहिँ के अरे के भन्छ जनावर अधिकारवादीहरूमा माइती घरमा आइसक्नु भएको छ।
मार्न पाइँदैन भने सरकारले एउटा ठाउँ बनाएर त्यसलाई थुनेर खोर बनाएर पालौँ न त। हो यो त किनकि गाउँमा म बसेको हिसाबले तपाईँको न लसुन हुन्छ, न प्याज हुन्छ, न मकै हुन्छ, तपाईँको उम्रिन नपाउँदा चिथारेर खान्छ। यो चाहिँ हो, मेरै गाउँमा नि छ, किन नहुनु।
त्यो समस्या तपाईँले पनि भोग्नु।